नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयवस्तु तपाईलाई अत्यन्तै थाहा नै छ, हरेक महिना तपाईँ हेर्दै गर्नुभएको छ, किनकि यस भिडियोमा यति महत्त्वपूर्ण कुरा मैले सुनाउने छु कि तपाईँको अन्तिममा गएर तपाईँको सम्पूर्ण जीवनको राशिफल र तपाईँको जीवनफल र तपाईँका विशेष कुम्भ राशिका महत्त्वहरू, किनकि आज तपाईँको पालो आएको छ कालपुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशिका जातक जातिकाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। अन्तिम समय हेरिदिनु होला, कतै पनि स्किप नगरिदिनु होला, किनकि हजुरको लागि यस भिडियोमा रहनेछ विशेष किसिमले तपाईँका लागि शुभ रङ, शुभ अङ्क, लकी नम्बर र विशेष गरेर तपाईँका शुभ राशिहरू, मित्र राशिहरू, अशुभ राशिहरू, तपाईँको विवाह, माघी विवाह, प्रेम विवाहको बारेमा पनि यसमा जानकारी रहनेछ। र विशेष गरेर तपाईँको लागि स्वदेशमा विदेशमा कहाँ के व्यापार गर्दा, नोकरी गर्दा, के गर्दा तपाईँलाई थाहा छ र तपाईँको पढाइ शिक्षा कस्तो रहन्छ, तपाईँको बिजनेस व्यापार कस्तो रहन्छ, केमा तपाईँलाई राम्रो बढी हुन्छ र तपाईँको लागि विशेष गरेर तपाईँको लक्की नम्बर कस्तो हुन्छ, तपाईँको इष्ट देवताहरू र तपाईँले कुन कुन राशिसँग विवाह गर्दा, प्रेम गर्दा या कुनै बिजनेस व्यापार पार्टनर कुनै पनि तपाईँले यस्ता सहकार्य लेनदेन गर्दा कुन राशिसँग राम्रो हुन्छ र कुन कुन राशिसँग तपाईँ विशेष सावधान रहनुपर्नेछ जीवनमा र तपाईँको लागि मातृभूमिबाट टाढिनुपर्ने योग छ कि छैन, तपाईँको आर्थिक जीवन कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, शैक्षिक क्षेत्र कस्तो रहनेछ र विदेश यात्राका योगहरू छन् कि छैनन्, यी सम्पूर्ण यावत कुरा, घर, गाडी, वाहन, जग्गा जमिन तपाईँलाई के कस्तो रहनेछ, यी सबै कुराहरूलाई गाभेर समेटेर आज म तपाईँको लागि विशेष तयार पारेको छु तपाईँको राशिफल, तपाईँको यो भविष्यफल, किनकि भदौको मात्र नभएर तपाईँको लागि मैले जीवनभरका पनि यहाँ मैले केही कुराहरू समेट्नेछु। त दर्शकवृन्द, आजको बसाइमा ढिला नगरिकन तपाईँ एउटा कुम्भ राशिको जातकको लागि भन्नुपर्दा यस महिनामा लग्न स्थानमा नै तपाईँको शनिदेव विराजमान भएका छन् भने तृतीय स्थानमा बृहस्पति र राहु, छैटौँ स्थानमा शुक्रदेव, सातौँ स्थानमा सूर्य र बुध रहेका छन् भने अष्टममा मङ्गल र भाग्य स्थानमा केतु, एकादशमा चन्द्रमा। हुन त केही कुरा यहाँ तपाईँलाई अत्यन्तै राम्रा पनि योग रहेका छन् भने केही कुराको अलिकति यहाँ चुनौती पनि रहेको छ, किनकि जीवन भनेको सङ्घर्ष नै हो। सबै कुरा भने जस्तो राम्रो सधैँ हुँदैन र सधैँ नराम्रो नराम्रो पनि हुँदैन। केही चुनौती पनि छन्, केही अवसरहरू पनि छन्, अवश्य पनि ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त तपाईँको राम्रो पक्ष यहाँ के छ भन्दा विशेष रूपमा सातौँको मालिक सातौँ स्थानमा सप्तमी सप्तममा हुनु र जो कि सूर्य, जुन मासिक फलको लागि हामी सूर्यलाई नै विशेष आधार पनि मान्ने गरेका हुन्छौँ, हरेक ज्योतिषीले मान्ने गरेका हुन्छौँ। र साथसाथमा सातौँ स्थान तपाईँको दैनिक जीवनयापन, तपाईँको पारिवारिक जीवन, तपाईँको प्रेम क्षेत्र, दाम्पत्य क्षेत्र, विवाह, ससुराली पक्ष, पत्नी, श्रीमान श्रीमती र विशेष गरेर तपाईँको लागि बिजनेस पार्टनर या कुनै रोजगारी, तपाईँले आफूले गर्ने नित्य लघु उद्योगहरू या कुनै न कुनै तपाईँका यस्ता साना लघु उद्योगहरू, व्यापारहरू, तपाईँको लागि विदेश साना साना यात्राहरू, विदेश यात्राहरूको पनि यही सातौँ भावबाट हेरिने हुँदाखेरि सातौँ स्थानमा जुन सरकारको तर्फबाट बल प्रदान गर्ने ग्रहको राजा सूर्य नै आफ्नै घरमा गएर भदौको महिनामा सिंह राशिमा उदय हुने गर्दछन्। पुरा भदौको महिना सिंह राशिमा हुनाले सातौँ स्थानबाट हुने फल तपाईँलाई विशेष किसिमको फल तपाईँलाई प्राप्त हुनेछ, किनकि तपाईँलाई बिजनेस व्यापार पार्टनरमा तपाईँलाई राम्रो खालको अवस्था रहन सक्नेछ। कुनै नयाँ बिजनेस पार्टनर तपाईँले गर्न चाहनुहुन्छ भने पनि भदौमा राम्रो तपाईँको कुनै दिन हेरेर आएर तपाईँले कुनै राम्रो योग्य ज्योतिषीसँग सल्लाह लिएर तपाईँले कुनै न कुनै नयाँ बिजनेस या केही नयाँ केही कार्यको थालनी गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर दाम्पत्य जीवनमा पनि तपाईँलाई सुमधुर सम्बन्ध रहनेछ। घरमा अलिकति नयाँ नयाँ कुनै रचनात्मक या कुनै मनोरञ्जनात्मक यस्ता माङ्गलिक कार्यहरू या खुसीका कुराहरू हुन सक्छन्, कुनै आयोजनाहरू हुन सक्छन्, माङ्गलिक कार्यहरू या जन्मोत्सव यस्ता केही मनाउन सक्ने खालका स्थितिहरू तपाईँ या ग्रह शान्ति या कुनै न कुनै यस्ता माङ्गलिक कार्यहरू पनि हुन सक्नेछन्। र जहाँ मित्र मण्डलीको जमघट, आफन्तहरूको जमघट तपाईँलाई मिल्न सक्नेछ, मिठो मिठो खाना पाउनुहुनेछ। पत्नीको, ससुराल ससुरालीको, श्रीमान श्रीमतीको तपाईँले अवश्य पनि माया प्रेम पाउनुहुनेछ। मैले यसरी भनेको छु कि तपाईँले यो कुरा बुझ्नु होला कि तपाईँलाई महिला पुरुष जो हुनुहुन्छ सबैलाई हुने गरी, किनकि महिला हुनुहुन्छ भने स्वयं तपाईँले बुझ्नु होला कि श्रीमानबाट सुख हुन्छ भनेर बुझ्नु होला र श्रीमान हुनुहुन्छ भने अवश्य पनि ससुराली पक्षबाट श्रीमतीबाट हुन्छ भन्ने कुरा तपाईँले आफै अटोमेटिक बुझ्नु होला यहाँ, किनकि हामीले अनेक प्रकारको अर्थ लगाएर बोलेका हुन्छौँ ज्योतिषीले, किनकि सबैलाई तोक्न पनि मिल्दैन, किनकि भाव सातौँ हो, त्यहाँ जुन अवस्थाको हुन्छ जस्तो प्रकारको लिङ्ग भन्छ त्यही अनुसारको विपरीत खालको हामीले त्यहाँबाट फल पाउने हो, किनकि यो क्याटेगोरी हो यो सातौँ भनेको। र विशेष रूपमा सरकारी क्षेत्र तपाईँलाई जागिर पेसामा पनि तपाईँलाई विशेष किसिमको प्रगति, उन्नति, प्रमोसन या नोकरीमा तपाईँलाई विशेष किसिमको सेलेरी बढ्ने खालको पनि एउटा अवस्था रहन सक्छ। र विदेश यात्राका योगहरू पनि तपाईँका सफल हुन सक्नेछन्। र कुनै लामो समयबाट यदि हजुरले विदेशको लागि तयारी गर्नुभएको थियो अथवा सङ्घर्ष गर्नुभएको थियो भने अवश्य पनि तपाईँलाई भिसा लट्किरहेको थियो भने अवश्य पनि तपाईँको लागि अब यस महिनामा भदौबाट केही न केही राहतका कुराहरू आउन सक्नेछन्, खुसीका खबरहरू आउन सक्नेछन् या तपाईँको विदेशको यात्रा तपाईँको सफल बन्न सक्नेछ। र विशेष गरेर अष्टमी बुध र साथसाथमा पञ्चमेश शनिको मित्र, अत्यन्तै लग्नेशको मित्र भएर पञ्चमेश र अष्टमेश बुध पनि सूर्यको साथमा योगकारी ग्रहको साथमा, हुन त सूर्य र यहाँ बुध मार्केश पनि भएका छन्। थोरै तपाईँलाई कुनै यात्रा दुर्घटना कष्ट, थोरै छातीमा खराब या बौद्धिक क्षमतामा अलिकति कमजोरी हुन सक्छ। यति हुँदाहुँदै पनि मामा माउलीको तर्फबाट थोरै समस्या हुन सक्छ फेरि पनि, किनकि सूर्य बुधादित्य नामक यहाँ राजयोग बनेको हुँदा अत्यन्तै तपाईँलाई यहाँ विशेष किसिमको फाइदा रहनेछ र आकस्मिक धन लाभ हुनेछ। तपाईँ कुनै युट्युबर हुनुहुन्छ अथवा कुनै तपाईँले कुनै यस्ता मोटिभेसनल स्पिकर हुनुहुन्छ या कुनै वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कुनै कानुनविद हुनुहुन्छ या कुनै तपाईँ लेक्चरर गर्ने खालको एउटा कुनै प्रोफेसर, टिचर, मास्टर के हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष फाइदा हुनेछ। र तपाईँ कुनै बोलेर खाने खालका या यस्तै पत्रकारिता या कुनै पनि तपाईँ एउटा सामाजिक अभियन्ता या भाषण गरेर खाने कुनै नेता या सल्लाहकार यस्तो किसिमको तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँको बोलीद्वारा वाणीद्वारा तपाईँलाई विशेष प्रभाव रहनेछ, किनकि वाणीको कारणले या कुनै बिजनेस व्यापारको कारणले तपाईँको जीवन चम्कने खालको अवस्था रहन्छ यो भदौ महिनामा। र विशेष गरेर मामा माउलीको तर्फबाट तपाईँलाई केही विशेष सपोर्ट यहाँ रहन सक्नेछ, मित्र मण्डलीहरूको तपाईँले साथ सपोर्ट पाउनुहुनेछ। र कुनै गुप्ताङ्ग बिमारीको पनि तपाईँलाई हल्का समस्या पनि यहाँ रहनेछ, किनकि पिसाबमा जलन, सूर्य एउटा जलनकारी ग्रह हो र अलिकति कतै न कतै पिसाब सम्बन्धी या कुनै गुप्त बिमारी या कुनै मानसिक तनाव या टाउको दुख्ने खालको, रिडको हड्डी दुख्ने खालको अथवा कतै न कतै तपाईँलाई अलिकति शीघ्र पतन, स्तम्भन शक्तिमा कमी, केही न केही यौनजन्य समस्या पनि तपाईँलाई थोरै यहाँ रहन सक्नेछ। यसको लागि तपाईँले ओम गृह्णी सूर्याय नमः भनेर सूर्यको स्थिति आराधना र ओम बोम बुधाय नमः भनेर सूर्य र बुधको स्थिति आराधना गर्नुहोला। अवश्य यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई केही न केही यहाँ समस्यामा समाधान हुनेछ। र साथसाथमा अष्टमाङ्गलिक पनि योग बनिरहेको छ। अष्टममा मङ्गल शत्रुका घरमा गएर बसेका छन्, किनकि यो माङ्गलिक कारणले गर्दा पनि दाम्पत्य जीवनमा अलिकति खटपट, अलिकति वैमनस्यता या दूरी बढ्ने खालको अवस्था यहाँ रहन्छ। कुनै शङ्का अपशङ्काहरू मनमा हुन सक्छन्, एउटा कुनै भ्रम खालको तपाईँको दुइटाको मनमा पैदा हुनसक्छ र यो भ्रमको कारणले गर्दा कुनै न कुनै बोली बाणीको कारणले गर्दा या समझदारीको कमीले गर्दाखेरि या कुनै आर्थिक विषयलाई लिएर तपाईँको घरमा अलिकति सानो किचलो पनि हुन सक्नेछ, कि सामान्य क्लेशहरू हुन सक्नेछन्। अत्यन्तै सुझबुझको साथमा तपाईँ अगाडि बढेर समस्यालाई सुल्झाउने प्रयास गर्नुहोला, किनकि विवाद बढाउने खालको कोसिस गर्नुभयो भने समस्या लम्बिन सक्नेछ। र साथसाथमा छैटौँ स्थानमा रहेका शुक्रदेव पत्नीका जुन कारक हुनुहुन्छ, पत्नीका कारक भएको कारणले गर्दा पनि यहाँबाट पनि तपाईँलाई दाम्पत्य जीवनमा थोरै समस्या नै आउनेछ र अलिकति महिला समुदायका शत्रुहरू तपाईँलाई सलबलाउनेछन्। कतै न कतै गुप्त स्त्री जातिबाट कतै न कतै तपाईँलाई सावधान अपनाउनु पर्ने हुन्छ। कतै न कतै तपाईँलाई अपमान, आरोप, केही न केही तपाईँले झमेला झेल्नुपर्ने पनि हुनसक्छ यहाँ, किनकि शनिको पनि दृष्टि तपाईँलाई यहाँ सप्तममा पर्ने भएको छ। सूर्यलाई बुधलाई पनि शनिको दृष्टिले गर्दा आत्मामा अलिकति कमजोरी, अलिकति थोरै तपाईँको बुद्धिमा कम ढिला सुस्तीपन, कुनै निर्णय लिनु परेमा अलिकति समय तपाईँ ढिला लगाइदिन सक्ने, कन्फ्युजन हुन सक्ने, तपाईँ तुरन्त निर्णय लिनको लागि तपाईँ धेरै सोच विचार गर्नुपर्ने अवस्था यहाँ हुनसक्छ। कन्फ्युजनलाई त्यागेर कर्मठ व्यक्ति बन्नुहोला। र साथसाथमा बृहस्पति देवता तृतीय भावमा रहनाले दाजुभाइ बन्धुबान्धवको सपोर्ट सहयोग भने तपाईँले विशेष रूपमा पाउनुहुनेछ। हिक्मत, साहस, पराक्रम, शौर्यमा तपाईँको वृद्धि हुनेछ। यो कुरामा तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन, किनकि देवताका गुरु बृहस्पति, बुद्धि र विवेक, धनपुत्र कारक बृहस्पति ग्रह तृतीय स्थानमा रहनाले तपाईँलाई विशेष किसिमको यहाँ सफलता, शौर्य, नाचगान, कला, सङ्गीत या कुनै धार्मिक अनुष्ठान, मठाधीश बनेर तपाईँले केही न केही बन्न सक्नुहुन्छ। सामाजिक कार्य गरेर तपाईँलाई विशेष ख्याति प्राप्त हुन सक्छ। कुनै धार्मिक तीर्थ व्रत यात्रा, कुनै धार्मिक धर्मस्थल सम्बन्धी या धार्मिक सम्बन्धी कामहरू या कुनै कसैको सेवादारी कामहरू, कसैको सहयोगको काम गरेर तपाईँले विशेष यश, मान, शौर्य, पराक्रममा वृद्धि गर्नुहुनेछ र आफूभन्दा माथिका गुरुहरूजनबाट पनि तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। भने साना साना यात्राहरूबाट पनि तपाईँले कमाउनुहुन्छ। स्टेसनरीबाट, कुनै न कुनै यस्ता बिजनेस व्यापारबाट, तपाईँले कुनै ज्वेलर्सबाट, अर्थ सम्बन्धीबाट, विशेष फाइनेन्सियलबाट तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहनेछ भने भाग्यले पनि साथ दिनेछ। साथसाथै केतु पनि रहेका छन्। पिताको तर्फबाट, पैतृक स्थानबाट या पितातुल्य व्यक्तिहरूबाट, कुनै गुरुजन व्यक्तिहरूबाट या वृद्ध व्यक्ति घरमा हजुरबा हजुरआमाहरू यस्ता चिजहरूबाट पनि तपाईँलाई विशेष किसिमको तपाईँलाई सफलता रहनेछ। र साथसाथमा लग्न स्थानमा शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा कुम्भ राशिमा विराजमान भएका छन्। जुन केन्द्रमा यदि शनि आफ्नै घरमा अथवा स्वराशिमा अथवा उच्च राशिमा बस्छ भने एउटा पञ्च महापुरुष नामक शश नामक पञ्च महापुरुष एउटा राजयोगको निर्माण हुन्छ। यो राजयोगको कारणले गर्दा तपाईँको मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ र कुनै नयाँ ठुलो अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। एउटा कुनै जागिरको अवसर आउन सक्नेछ या कुनै बिजनेस व्यापारमा तपाईँलाई विशेष किसिमको टेन्डर हासिल हुन सक्नेछ। कुनै ठेक्कापट्टा, कुनै ठेकेदार हुनुहुन्छ, कुनै दलाली कमिसनकर्ता हुनुहुन्छ भने तपाईँलाई विशेष किसिमको त्यहाँ लाभ एउटा ठुलो अवसर पनि आउनेछ भने साथसाथमा एउटा मध्य साढे साती तपाईँमा चलिरहनु भएको छ, मध्य साढे सातीको अवस्थामा गुज्रिरहनु भएको छ। यसले गर्दा अवसर चान्स आउँदा आउँदै पनि सबै कुरा हुँदा हुँदै पनि मनमा अशान्त, मन अशान्त, अलिकति स्वास्थ्यमा विघ्न बाधा अर्जनहरू, आरोपहरू र विशेष किसिमका धन खर्चहरू, आकस्मिक समस्याहरू तपाईँलाई बेला बेलामा आइरहने गर्दछन्। एउटा समस्या पार नहुँदै अर्को समस्या, अर्को जिम्मेदारी, अर्को बाध्यता तपाईँलाई कहीँ न कहीँबाट आइलाग्नेछ। अलिकति असजिलो खालको, असहज खालको तपाईँको दैनिकी चल्नेछ र विशेष गरेर तपाईँको अलिकति मन अलिकति भ्रमित रहनेछ। कुनै एकचोटि हुने काम तपाईँले दुईचोटि, तिनचोटि, चारचोटि धाउनुपर्ने हुन्छ। बिर्साइदिने खालको एउटा याददाश्त कमी रहने, कुनै बिर्सने खालको अवस्था रहन सक्छ। र यदि कुण्डलीमा तपाईँको शनि कमजोर नै अवस्थामा छ भने त तपाईँलाई विशेष किसिमको स्वास्थ्यमा पनि विघ्न बाधा रहन सक्छन्। धन हराउने, चोरी हुने, अचानक धन खर्च, आफन्तमा मृत्युको योग, कहीँ न कहीँ नजिकको मान्छे अलिकति बित्ने, मृत्यु हुने, अत्यन्तै अत्यन्तै एकदम दीर्घ रोगी बिमारी भएर कुनै हस्पिटलमा तपाईँ गएर कुर्नुपर्ने अथवा कुनै भागादौडी गर्नुपर्ने, तपाईँलाई अलिकति नचाहेको अवस्थामा जानुपर्ने, नचाहेको कुरा खानुपर्ने, नचाहेको कुरा गर्नुपर्ने, नसोचेको कुरा आइलाग्ने, यस्ता खालका पनि तपाईँलाई जीवनमा यो समयमा चलिरहन सक्छ। र गएको समय पनि तपाईँको लागि किनकि मध्य साढे साती भनेको गएको 2.5 वर्ष पनि तपाईँलाई अलिकति सङ्घर्ष चुनौती नै छ भने यो 2.5 वर्षको पनि अलिकति यहाँ चुनौतीवाला मध्य साढे साती हुन्छ र गएको अब आउने अन्तिम साढे सातीमा पनि तपाईँलाई थोरै कतै न कतैबाट सामान्य समस्या नआउला भन्न सकिँदैन। यसका लागि तपाईँले शनिदेवको स्थिति आराधना गरेर हरेक शनिबार मासु मासु रोसुन प्याज नखाएर तपाईँले शुद्ध सात्विक भोजन गर्नुहोला, सके उपवास व्रत लिनुहोला र विशेष गरेर शनिबारको तपाईँले दिन हनुमान चालिसा पाठ गर्नुहोला, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्नुहोला र ओम त्र्यम्बकम वाला जुन मेरो महामृत्युञ्जय मन्त्र पनि जप्न सक्नुहुन्छ एक माला। र विशेष गरेर शनि को पिपलीको मन्दिरमा गएर अथवा पिपलीको तपाईँ फेदमा गएर पिपलीलाई जल चढाउने, पिपलीलाई बत्ती बालिदिने या कुनै काँचो धागो ध्वजा केही तपाईँले पिपलीमा 3 फन्का बेरिदिने अथवा पिपलीमा परिक्रमा लगाउने या पिपलीमा आसपासमा तपाईँ बसेर केही ध्यान लगाउने, केही शनिको जप लगाउने या कुनै पाठ स्तोत्रहरू गर्ने या कुनै शनिबारको दिन तपाईँ गरिब दुखीहरूलाई कुनै जसलाई केही सहाराको जरुरत छ त्यस्ता व्यक्तित्वहरूलाई या आफूले भन्दा मन्दिरका कर्मचारीहरूलाई, दुखी गरिबहरूलाई तपाईँले केही दान दक्षिणा, सपोर्ट, खाना भोजन, केही सहयोग सपोर्ट केही गर्नुहुन्छ अथवा मिठो बोलेर भए पनि तपाईँ उनीहरूलाई केही खुसी भए पनि प्रदान गर्नुहुन्छ भने पनि शनिद्वारा तपाईँलाई अलिकति यो जुन समस्या आइरहेका छन् यी कुराहरू तपाईँलाई समस्या समाधान हुन्छन्। माछालाई खाना दिनु होला, केही कमिलाहरूलाई, चिटीहरूलाई, केही न केही यस्ता चराचुरुङ्गीहरूलाई तपाईँले केही न केही भोजन गराइदिनु भयो भने पनि अवश्य पनि तपाईँको शनिको अलिकति प्रकोप कमी रहनेछन्। र विशेष गरेर हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला, किनकि हनुमानको भक्तलाई शनिदेवले आफ्नो साढे साती अढैयामा कुनै पनि प्रकारको हानि नोक्सानी गर्ने छैनन्। यो शनिदेवको बाचा हो। शनिदेव एउटा कर्म फलको दाता, कर्म प्रधान ग्रह र न्यायाधीश पनि भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको तपाईँले फल भोग्नुहुनेछ। नचाहेको काम, अन्यायको काम, अत्याचार नगर्नुहोला। सङ्घर्ष मिहिनेत गरेर अगाडि बढ्नुभयो भने शनि अवश्य पनि खुसी हुनेछन् र तपाईँले गरेको कर्मको फलको, तपाईँले मिहिनेतको फल, परिश्रमको फल अवश्य पनि आफ्नो कर्मको परिणाम तपाईँले पाउनुहुनेछ। यो त थियो तपाईँको मासिक राशिफल। र तपाईँको अन्तिममा तपाईँलाई सम्पूर्ण जीवनफल बताउनु पर्दा तपाईँ एउटा कालपुरुषको 11औं राशि हुनुहुन्छ, जुन 11औं राशिको कुम्भ राशि हो। र कुम्भ राशिका जातकहरू अत्यन्तै दार्शनिक खालका हुन्छन्, कम बोल्ने खालका, कल्सिँदा कल्सिँदा हाइट लामो खालको, औलो खालको तपाईँको हाइट, शरीर दुब्लै पातलै भए पनि अलिकति शरीर कसिलो तागतिलो खालको हुनसक्छ र दृढ सङ्कल्पित, कुनै पनि कुरा तपाईँले सोच्नुभयो भने झट्टै हार नखाने खालको, निश्चय एकचोटि गरेपछि त्यसलाई पुरा गरेरै छोड्ने खालको एउटा कर्मठ व्यक्तिको रूपमा तपाईँको एउटा पहिचान हुन सक्नेछ र समाजमा ख्याति प्राप्त हुनेछ। तर सङ्घर्षशील हुन तपाईँको जीवनमा रहनेछ। बाल अवस्थामा र वृद्ध अवस्थामा तपाईँलाई अलिकति सङ्घर्ष, रोग बिमारको सामना गर्नुपर्ने हुन्छ भने मध्य अवस्थामा तपाईँले विशेष किसिमको सफलता हासिल गर्नुहुनेछ। र साथसाथमा तपाईँ एउटा कम बोल्ने खालको व्यक्तित्व हुनुहुन्छ, अरूको कुरा त तुरन्त पत्ता लगाउने, आफ्नो रहस्य झट्टै कसैलाई पत्ता लगाउन नदिने रहस्यमय खालको तपाईँको व्यक्तित्व रहनेछ। एउटा जासुसीपन तपाईँमा रहन सक्नेछ, कुनै पनि जासुसी विद्या तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र विशेष गरेर दूरदर्शिता तपाईँमा विशेष किसिमको रहनेछ। टेक्निकल विद्या, टेक्निकल क्षेत्र, अङ्ग्रेजी भाषा, बहुभाषी बहुप्रतिभाशाली तपाईँको विशेषता हो। र सङ्घर्षबाट तपाईँ डराउनुहुन्न। जति सङ्घर्ष, जति दुःख कष्ट परे पनि, जति जीवनमा कष्ट आइपरे पनि तपाईँ हार नखाएर तपाईँ अगाडि बढ्ने खालको व्यक्तित्वमा बन्नुहुन्छ र एउटा नेतृत्व गर्न सक्ने शक्ति तपाईँमा रहन सक्छ। किनकि कुम्भ राशिको व्यक्तित्वहरूलाई शनि प्रधान भएको कारणले गर्दा तपाईँलाई एउटा पश्चिम दिशाको देवदारी हो। तपाईँले पश्चिम दिशामा या पश्चिमी देशहरूमा तपाईँले बिजनेस, व्यापार, नोकरी, जागिर, पेसा जे पनि गर्न चाहनुहुन्छ पश्चिम देशमा तपाईँलाई फाप्ने गर्दछ। र तपाईँलाई कुनै पनि हार्डवेयर, फर्निचर, मटेरियल, घर बनाउने काम, ठेक्का, प्रपर्टी डिलर, जग्गा जमिनको प्लटिङको काम, गाई भैँसी पशु चौपाया यस्ता फर्महरू खोलेर कृषि क्षेत्रमा गएर लागेर या कुनै नेतामा दलाली, कमिसन दलाली गरेर या तपाईँले कुनै ठेक्कापट्टा लिएर कुनै civil engineer, mechanical engineer, technical engineer, computer engineer अथवा कुनै विषय टेक्निकल क्षेत्रमा, टेक्निकल विद्यामा, प्राविधिक क्षेत्रमा तपाईँ विशेष किसिमको तपाईँलाई सफलता मिल्नेछ। र अलिकति सङ्घर्षशील तपाईँ बन्नुपर्ने नै छ। सजिलोसँग तपाईँलाई केही पनि प्राप्त हुने छैन। फेरि पनि सङ्घर्ष गर्ने अवसर, चुनौती, भाग्य तपाईँलाई साथ दिइरहनेछ। भाग्य तपाईँको 36 वर्ष पछाडि हुनेछ। तुरन्त तपाईँलाई सुरुमा अलिकति तपाईँलाई सङ्घर्ष नै गर्नुपर्ने हुन्छ र आफ्नो भाग्य निर्माता तपाईँ स्वयं आफै हुनुहुनेछ। हर कसैको तपाईँलाई सहायता मिल्ने छैन। तपाईँ एउटा गम्भीर व्यक्तित्व भएको कारणले गर्दा कम बोल्ने, जब पुर्याएर बोल्ने, हर कसैसँग घुलमिल सजिलै नहुने र कसैसँग पनि झप्प त्यति सजिलै वर्ग नमिल्ने खालको तपाईँ एउटा व्यक्तित्वमा पर्नुहुन्छ। र तपाईँको रहस्य हर कसैले थाहा पाउन पनि सक्दैन। तपाईँ एउटा विशेष किसिमको व्यक्तित्व, कुनै अन्वेषणकर्ता, खोजकर्ता, एउटा साइन्टिस्ट खालको कुनै विशेष जीवनमा कुनै न कुनै नयाँ कुरा पत्ता लगाउन सक्ने तपाईँको गुण रहनेछन्। र विशेष गरेर तपाईँलाई डिजेल, पेट्रोल, गाडी, वाहन यस्ता चिजहरूबाट तपाईँलाई फाइदा रहनेछ। होटल व्यवसाय, रेस्टुरेन्ट, गाडी, वाहन, सोरुम, मोटर पार्ट्सहरू यस्ता यस्ता चिजहरूबाट तपाईँलाई विशेष किसिमको तपाईँलाई फाइदा रहनेछ। र साथसाथमा तपाईँले जीवनमा अत्यन्तै ख्याल गर्नुपर्ने तपाईँको एउटा लक्की नम्बर भनेको तपाईँको शनिको अङ्क भएको कारणले गर्दाखेरि तपाईँलाई 8 अङ्क तपाईँलाई फाप्ने गर्दछ। र कालो कलर तपाईँको लागि विशेष राम्रो रहेको छ। कालो, हरियो, सेतो र सिल्भर, हल्का गुलाबी, हल्का बैगनी तपाईँलाई निलो कलर तपाईँलाई फाप्नेछ। र शुभ अङ्क भनेको तपाईँलाई 8 अङ्क रह्यो भने तपाईँको लागि विशेष रूपमा इष्ट देवता भनेको तपाईँको स्वयं रुद्रांश, तपाईँका शनिदेव रुद्रांश स्वयं तपाईँ आफै हुनुहुन्छ। तपाईँले शिवजी भगवान्लाई आराध्य स्तुति गरेर आराध्य मानेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवन सफल र फलीभूत हुनेछ। र जीवनमा तपाईँले विशेष गरेर ख्याल गर्नुपर्ने तीनटा राशि रहेका छन्, जुन कि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ कहिले नपार्नुहोला, जो कि तपाईँको लागि रहनेछन् कर्क, कन्या र मकर राशि। यति राशि कर्क, कन्या र मकर राशिसँग तपाईँ यदि विवाह गर्नुभयो अथवा कुनै प्रेम प्रस्ताव राख्नुभयो वा प्रेम प्रस्ताव तपाईँलाई आयो अथवा तपाईँले स्वीकार्नुभयो र तपाईँहरूले कुनै पनि लेनदेन कारोबार बिजनेस केही गर्नु चाहनुभयो गर्नुभयो भने अवश्य पनि तपाईँ जीवनमा पछुताउनु पर्नेछ, रुनुपर्नेछ। र यावत जीवनमा तपाईँलाई सम्पूर्ण जीवन तपाईँको लागि एउटा दुःखमय पीडा तपाईँमा रहनुहुनेछ। किनकि कसैलाई दुःख गुनासो सुनाउनु पनि नपाउनु, आफै फसिए जस्तो व्यर्थै यो निर्णय गरेछु भन्ने जस्तो खालको एउटा तपाईँलाई शोक सन्तप्तमा तपाईँ रहनुहुनेछ र तपाईँको जीवन निरस खालको हुनेछ। किनकि यी राशि भनेका छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँले कहिले पनि विवाह गर्नु हुँदैन। धोकाधडी, दिनकै तपाईँले वाद विवाद, झगडा, टन्टा, केस, कोर्ट कचहरी र कुनै षड्यन्त्र, दुर्घटना, विनाश र धन खर्च, भागदौडी यस्ता कुरा, अशान्त, अभाव, पीडा यस्ता किसिमका तपाईँलाई यहाँ योग बन्नेछ। यस कारणले गर्दा यी तिनवटा राशिसँग तपाईँ विशेष सावधान रहनुहोला। र यदि कहिलेकाहीँ संयोगवश आफन्तमा, घर परिवारमा, श्रीमान श्रीमतीमा यस्ता राशिहरू पऱ्यो भने एउटा दैव कृपा, दैव संयोग मानेर यसलाई तपाईँ सहज स्वीकार गरेर आफ्नो कर्तव्यको पालन गर्नुहोला। उहाँहरूसँग धेरै विवादवादहरू नगर्नुहोला र कुनै पनि यस्ता पङ्गा नलिनुहोला, ठुल्ठुलो लेनदेन कारोबार नगर्नुहोला। र यदि तपाईँले जीवनमा विवाह गर्नु छ भने अवश्य पनि दोस्रो बाह्रौँ नपार्नुहोला। आफ्नो राशिबाट दोस्रो बाह्रौँ तपाईँको लागि मीन र मकर पर्नेछन्। यदि राशिसँग तपाईँ मीन र मकर राशिसँग तपाईँको विवाह भयो भने तपाईँलाई जीवनभर तपाईँलाई आर्थिक समस्या रहिरहनेछ, ऋणले त कसले छोड्ने छैन। र मिथुन र तुलासँग तपाईँको विवाह भयो भने अवश्य पनि तपाईँलाई सन्तानको चिन्ता पीडा रहनेछ भने छैटौँ, आठौँ, बाह्रौँ त तपाईँलाई मैले भनिसकेँ, ती राशिसँग तपाईँको जीवन कहिले पनि राम्रो हुने छैन। र यति हुँदाहुँदै पनि तपाईँ लौसिनु पर्दैन, आत्तिनु पर्दैन, किनकि तपाईँलाई छवटा राशि अझै पनि राम्रा राशि, शुभ राशि बचेका छन्, जुन राशि रहेका छन्, जुन ज्योतिष शास्त्रले बताएको छ कि शुभ तृतीयमा पर्छ 11औँ, चौथो, दशौँ, अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। ज्योतिष शास्त्रले छाँटेका ढुक्क भएर तपाईँ यी राशिसँग सम्बन्ध राख्न सक्नुहुनेछ, जो कि तपाईँको राशिबाट, आफ्नै राशिबाट कुम्भ राशि, मेष राशि, वृष राशि, सिंह राशि, वृश्चिक राशि र धनु राशि। मेष, वृष, सिंह, वृश्चिक, धनु र कुम्भ यति राशिसँग तपाईँलाई सम्बन्ध राम्रो रहनेछ। यी राशिहरूसँग तपाईँले चाहे विवाह गर्नुहोस्, चाहे प्रेम प्रस्ताव राख्नुहोस्, चाहे प्रेम प्रस्ताव आओस् स्वीकार्नुहोस्, या तपाईँले कुनै जीवनमा बिजनेस पार्टनर क्षेत्रमा केही गर्नुहोस्, लेनदेन गर्नुहोस्, कुनै पनि कारोबार आर्थिक लेनदेन गर्नुहोला भने पनि तपाईँलाई कुनै पिर मान्नु पर्दैन, आत्तिनु पर्दैन। कहिलेकाहीँ खानदानी दुश्मनको कारणले गर्दा सामान्य मनमुटाव भए तापनि समग्र जीवनको एउटा तुलना गर्दाखेरि तपाईँलाई यी राशिबाट त्यति डराउनु, आत्तिनु, पिर मान्नु पर्दैन। तुम भला त्यो जग भला, मेन कुरो त तपाईँ आफू भला हुनु पऱ्यो, आफू मन चङ्गा त्यो गङ्गा लोटेमा गङ्गा, किनकि मन तपाईँको पवित्र छ भने लोटामा नै गङ्गा उत्पत्ति हुन सक्छ भन्ने एउटा उखान पनि छ। र जीवनमा तपाईँले आफूले राम्रो काम गर्नुभयो भने, किनकि करे बुराई चाहे भलाई ऐसा केही से होया, बीज बोए बबुलका तो आम कहाँ से होया, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। आफूले नराम्रो गर्ने र शुभ चाहने कहिले पनि हुन सक्दैन। शुभ समयमा शुभ उद्देश्यको लागि शुभ कर्म गर्नुहोला, समयलाई चिनेर अगाडि बढ्नुहोला, शुभ ग्रह राम्रा नराम्रा ग्रहको अवस्था चिनेर अवश्य पनि राम्रा ग्रहमा राम्रो लगानी गर्नुहोला भने नराम्रो ग्रहको पालामा नराम्रो आफ्नो ग्रह दशा चलेको बेलामा कहिले पनि ठुलो लगानी नलगाउनुहोला, धाकधुक नलगाउनुहोला। अहङ्कारलाई त्यागेर, क्षुद्र बुद्धिलाई त्यागेर सात्विक शुद्ध बनेर तपाईँ लगनशील बनेर तपाईँ अगाडि बढ्नुहुन्छ भने जीवनमा तपाईँको सफलता पाउनलाई कसैले पनि रोक्न सक्दैन। किनकि एउटा किस्मतले पनि भाग्यले पनि चुनौतीलाई देखेर तपाईँको सङ्घर्षलाई देखेर आफै तपाईँको पछि पछि लाग्नेछ सफलता पनि। यो त थियो तपाईँको जीवनको सम्पूर्ण भविष्यफल। त दर्शक पनि यो त राशिफल हो। कुरा धेरै छन्, सबै कुरा भनौँ भने लामो हुन्छ भिडियो। तपाईँले विस्तृत जानकारी गर्नको लागि कुनै पनि तपाईँले जहाँ कहीँ देश विदेश जहाँ हुनुहुन्छ, यदि वाट्सएप इमो चलाउनुहुन्छ भने आजको कम्प्युटर युगमा, वैज्ञानिक यो नेटको युगमा जहाँ भए पनि तपाईँले पिर्माउनु पर्दैन। आफ्नो चिना टिप्पण नभए पनि तपाईँको जन्ममिति, जन्मसमय र जन्मस्थान हजुरलाई याद छ भने 9827 43 43 43 मा सम्पर्क गरेर तपाईँले सोध्न सक्नुहुनेछ। मलाई वाट्सएप अथवा इमोमा जोडिन सक्नुहुनेछ। यदि फेसबुक मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने नेपाली अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँ जोडिन सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै सामान्य शुल्क दिएर तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन सक्नुहुनेछ। र कुनै पनि यस्ता यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी, तन्त्र मन्त्र यन्त्र, कुनै पनि यस्ता सपनाहरू, आयुर्वेदिक टिप्सहरू, नीतिपरक कुराहरू या यस्ता धार्मिक ज्ञानहरू तपाईँले लिन चाहनुहुन्छ, कुनै शास्त्रार्थ ज्ञानहरू लिन चाहनुहुन्छ, कुनै तपाईँ शङ्का उपशङ्काहरू छन् भने अवश्य पनि सोध्न सक्नुहुनेछ। यदि फुर्सदको समय मिल्यो भने अवश्य पनि आफूले जानेका बुझेका कुरा तपाईँसँग म सेयर गर्न सक्नेछु। र यदि कुनै बिमारी हुनुहुन्छ, कुनै लागेको शङ्का छ, तपाईँलाई कसैले जादु टुनामुना गरिदिएको शङ्का छ भने अवश्य पनि यस्ता कुरालाई फुकफाक गर्ने कुराहरूलाई पनि त्यो समय मिल्यो भने अवश्य पनि आफूले सकेको सक्दो सहयोग म अवश्य पनि गर्नेछु भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र यति बेरसम्म यदि नयाँ दर्शक हुनुहुन्छ र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला। हवस् त यति भन्दै आफ्नो बसाइ तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला। हवस् त आजको बसाइबाट आफ्नो वाणीलाई विराम दिँदै बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।